कविता छन्दमोहनी, छन्द शार्दूलविक्रीडित, कवि रामप्रसाद ज्ञवालीज्यूको कविता। नाच्छिन् छम छम छन्दमा हिमलता सौन्दर्यकी स्वामिनी, हाँस्छिन् खित खित छन्दमा मृदुलता चाञ्चल्य सौदामिनी। छर्छिन् स्वप्निल जुनले अवनीमा यही छन्दमा चाँदनी, बढ्दैछन् रस छन्दमा कविहरू लाग्दा मिठो मोहनी। बग्छन् कल कल छन्दमै नद नदी झरना खोलीहरू, बोल्छन् हर पल छन्दमै प्रिय सङ्गी बाकार बोलीहरू। लट्ठिन्छन् युवती युवा प्रणयमा यही छन्दमाया मुनि, बढ्दैछन् रस छन्दमा कविहरू लाग्दा मिठो मोहनी। बाँच्छन् जीवन छन्दमा जनहरू नाच्छन् यसै छन्दमा, हाँस्छन् कुत कुत छन्दमा मनहरू रुन्छन् यसै छन्दमा। बाजाको तिरिरी बतास सिरिरी हुन् छन्दकै रागिनी, बढ्दैछन् रस छन्दमा कविहरू लाग्दा मिठो मोहनी। उड्छन् फुरफुर बागभित्र पुतली यही छन्द हाँकिकन, बाँच्छन् कम्मर फनफनी मुजुरले यही छन्द नाचिकन। कोइली गीत सुनाउँछे कुकु यही छन्दलाई चुनी, बढ्दैछन् रस छन्दमा कविहरू लाग्दा मिठो मोहनी। नौला छन्द सुनाउँदै गगनमा हैम प्रभा खुल्दछन्, हाँस्दै छन्दसँगै मुसुक्क नभमा चन्द्रप्रभा डुल्दछन्। प्रेमी सूर्य उषासँगै प्रणयमा लट्ठिन्छ छन्दै बनी, बढ्दैछन् रस छन्दमा कविहरू लाग्दा मिठो मोहनी। छन्दै छन्द बनेर डुल्दछ यहाँ प्रेमीहरूको मन, छन्दै छन्द बनेर फुल्दछ यहाँ सङ्कल्पको जीवन। माया द्रोह विमोह मोह सबमा छिन् छन्द आकर्षिणी, बढ्दैछन् रस छन्दमा कविहरू लाग्दा मिठो मोहनी। मान्छेको सुख छन्द हो र सुखको क्रीडा सबै छन्द हो। मान्छेको दुःख छन्द हो र दुःखको पीडा सबै छन्द हो। छन्दैमा छ परार्थ स्वार्थ धरणी संसारको जीवनी। बढ्दैछन् रस छन्दमा कविहरू, लाग्दा मिठो मोहनी। बेछन्दे कविता नि मुक्त लयमा स्वच्छन्दको छन्द हो। जसले छन्द बिना छ भन्छ कविता, बेछन्दको छन्द हो। अण्ड स्वेदज वा जरायुज सबै हुन् छन्दकै जीवनी। बढ्दैछन् रस छन्दमा कविहरू, लाग्दा मिठो मोहनी। हावामा जलमा आकाश थलमा सम्पूर्णमा छन्द छ। छन्दै छन्द छ चेतना र मनमा, केही छैन बेछन्द त। हुन् विज्ञान र ज्ञान सान सृजना यही छन्दका शोभनी। बढ्दैछन् रस छन्दमा कविहरू, लाग्दा मिठो मोहनी। छन्दै हुन् सब वाद दर्शनहरू, शिक्षा र दीक्षा पनि। छन्दै हुन् सब राजनीति मनका इच्छा सदिच्छा पनि। छन्दै हुन् नि अशान्ति शान्ति जगका आशा निराशा पनि। बढ्दैछन् रस छन्दमा कविहरू, लाग्दा मिठो मोहनी। मान्छेका सब धर्म कर्म उसका संस्कार छन् छन्दमै। मान्छेका सुख स्वर्ग नर्क मनका विश्वास छन् छन्दमै। सारा जीवनमा सबैतिर हुँदा यही छन्द सम्मोहनी। बढ्दैछन् रस छन्दमा कविहरू, लाग्दा मिठो मोहनी। यो संसार गति स्थिति प्रलयका आधार छन् छन्दमै। सारा दृश्य अदृश्य सृष्टि लयका आकार छन् छन्दमै। चुड्न साथ सितार छन्द लयको मासिन्छ यो जीवनी। बढ्दैछन् रस छन्दमा कविहरू, लाग्दा मिठो मोहनी। बढ्दैछन् रस छन्दमा कविहरू, लाग्दा मिठो मोहनी। लाग्दा मिठो मोहनी। जय होस् कवि रामप्रसाद ज्ञवालीज्यूको। नेपाली कवितामा आधुनिकताको प्रवेश भएपछि कविताको आधुनिकता के हो भन्ने विषयमा विमर्श गर्न थालियो। यस क्रममा लयमा मात्र आधुनिकता खोज्नेहरूले शास्त्रीय लय र मुक्त लयका बारेमा अनावश्यक विवाद सुरु गरे। लय विधान आफैमा कविता होइन, यो कविताको विधागत मौलिकताको एक आधार मात्र हो भन्ने कुरा नबुझेर आफूलाई कविताका ठेकेदार ठान्ने केही महापण्डाहरूले शास्त्रीय छन्दमा लेखिएका कवितामाथि प्रहार गर्न सुरु गरे। यस क्रममा उनीहरूले छन्दमा आधुनिक कविता लेखिनै सक्दैन भन्ने सम्मका विचार प्रस्तुत गरे। तिनलाई चुनौती दिनु र तिनीहरूले फैलाएको भ्रम च्यात्नु जरुरी भएकाले मैले शास्त्रीय छन्दमा कविताहरू लेख्न र सुनाउन सुरु गरेँ। यस क्रममा तिनीहरूलाई छन्द के हो र यसको दायरा, शक्ति र महत्त्व कतिसम्म छ भन्ने कुरा कविताकै शैलीमा पनि बुझाउनु पर्छ भन्ने मलाई लागिरह्यो। प्रस्तुत कविता त्यही चाहनाको कवितात्मक प्रतिबिम्बन हो। कवि रामप्रसाद ज्ञवालीज्यूको यो भनाई। यो कविता लेखिएको थियो 2066 साल वैशाख 3 गते। जय होस्।